कुलमान घिसिङ हटेको एक हप्तादेखि नै पटक पटक बत्ती निम्न थालेको छ र त्यो यो हलमा बसेको कसैले पनि होइन भन्न सक्दैन। छ भने एकजना कसैले हात उठाउनु होला, छ भने है, तपाईँ एक्लै गर्नुभयो, तपाईँले पनि गर्नु नै भयो।
मैले हात उठाएँ, तपाईँलाई मैले डाटा दिएँ, तपाईँलाई मैले डाटा दिएँ, चैत्र मसान्तसम्मको डाटा दिएँ, त्यो स्मार्ट मिटर चेक गर्नुहोस्।
सुन्नुहोस्, पटक पटक गएको छ, सुन्नुहोस्,
त्यो यसरी नबोल्नु के?
पटक पटक गएको छ। जुन तपाईँले अहिले क्यारेट र स्टिकको कुरा गर्नुभयो, तपाईँले स्टिक त झन् त्यो महिना महिनामै होइन, जुन हप्ता दिनै नगर्दै बत्ती तिर्ने, बत्तीको पैसा महसुल तिर्नेहरूलाई चाहिँ स्टिक दिनुभयो कि भन्दा लोड सेडिङ गरेर बत्ती निभाएर के त भन्दा थालिसकेको जेनेरेटरहरू खोज्न परेको छ, जसले बेचिसकेको जेनेरेटर उसले किन्न जान परेको छ, जसले इन्भर्टर फ्यालिसकेको छ उसले फेरि किन्न जान परेको छ होइन। अनि जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले फेरि ग्यास चुलो किन्न परेको अवस्था छ। हेर्न जानुहोस्, बुझ्न जानुहोस्, बजारमा सेल्सै ग्यास चुलोको सेल्स बढाएको छ, इन्डक्सनको होइन, जेनेरेटरको सेल्स बढाएको छ, ब्याट्रीको सेल्स बढाएको छ होइन। दुःख पाएको छ र भुक्तभोगी म आफै हो होइन। यो किन भइरहेछ? जुन क्यारेट र स्टिकको कुरा गर्दाखेरि राम्रो गर्ने, समयमा पैसा तिर्ने त सर्वसाधारण ग्राहक हो नि, जरिवाना पर्ला भनेर दौडी दौडी तिर्नुहुन्छ। मेरो बा त एक दिन नाग्ला भनेर दौडी दौडी पुग्नुहुन्छ। म खोपन्डोल बस्छु, गुसिङ्गा तपाईँको बाट ठ्याक्कै 200-300 मिटर पारी पुल्चोकमा गएर तिर्नुहुन्छ। अनि लोड सेडिङ भइराखेको छ, तपाईँले छैन भन्नुभयो, तपाईँ एक्लै हात उठाउनुभयो, तपाईँले तपाईँका मञ्चमा बसेर उठाएर भएन, यहाँ पत्रकार मित्र र यहाँ फ्लोरमा बस्नेले उठाउनु पर्यो क्या। निभेकै छ, ल हेर्नुहोस् किन निभिरहेको छ यसरी, जनतालाई यसरी गर्न पाइएन नि होइन। बत्ती किन निभिरहेको छ? र तपाईँले त्यो डेडिकेटेड ट्रङ्क लाइनवालाको सुन्नुहोस् न, पुऱ्याउन सक्दिनँ यो भन्नुहुन्छ होइन, उनीहरूको लाइन काट्न सक्नुहुन्न भन्नुहुन्छ, अनि जनतालाई चाहिँ नि लाइन काटिदिनु, सबैको सबैजनालाई काटिदिने। आज बिहानै पनि आधा घन्टा मेरो घरमा बत्ती निभेर मेरो मोबाइलै चार्ज गर्न पाएन, बुझ्नु भएन? यो समस्या बत्ती बिना 15 मिनट निभोस्, आधा घन्टा निभोस्, ब्याकअप त चाहिने नै हुन्छ, किन्नै पर्ने हुन्छ, दुःख त पाउँछ। बत्ती जस्तो चिज कन्टिन्यू त हुनु पर्यो नि। र तपाईँले जतिसुकै होइन भने पनि यहाँ पत्रकार जो हुनुहुन्छ, सबै हुनुहुन्छ, कसैले बोल्न सक्दैन होला, भन्नुहोस् तपाईँले, उहाँले हात उठाउँदै हुनुहुन्छ, ल भन्नुहोस्, लिनुहोस् माइक। जान्छु, बत्ती जान्थ्यो, नगएको भने होइन, मैले पुरानो कारणले निभेको छैन भने होइन, निभेको छ, तर तपाईँ आइसकेपछि बढी निभ्न थाल्यो, फ्रिक्वेन्सी के त्यसको नम्बर अफ त्यो निभ्ने क्रम चाहिँ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर युवा अभियन्ता राजारामतण्डुकारज्यू हुनुहुन्छ। उहाँसँग विशेष गरी विद्युत प्राधिकरणमा नयाँ कार्यकारी निर्देशक आइसकेपछि उहाँले जुन आज श्वेतपत्र जारी गर्नुभयो, त्यो श्वेतपत्र जारी कार्यक्रममा राजारामतण्डुकारले आज हितेन्द्रदेव शाक्य कार्यकारी निर्देशकलाई आछु आछु पारेका थिए। आज त्यही विषयमा म कुराकानी गर्छु। राजाराम सर, स्वागत छ, नमस्कार।
नमस्कार जजलबा। हजुर
आज सायद मलाई लाग्छ तपाईँ हितेन्द्रदेव शाक्य कार्यकारी निर्देशकमा आइसकेपछि सायद पहिलोपटक तपाईँ त्यो औपचारिक कार्यक्रममा सहभागी भएको हुनुपर्छ।
हजुर।
निकै चर्चा भइरहेको छ। तपाईँले आज कार्यकारी निर्देशकलाई र्याखर्याख्ती पार्नुभयो होइन, तपाईँ आइसकेपछि लोड सेडिङ सुरु भएको छ होइन, बजारमा जेनेरेटरहरूको खरिद बिक्रीहरू बढेका छन् होइन भनेर तपाईँले र्याखर्याख्ती पार्नुभयो। खास चाहिँ के भयो, तपाईँ किन जानुभएको थियो त्यहाँ?
यस्तो आज यो श्वेतपत्र जारी हुन्छ भनेर मलाई थाहा पनि थिएन।
हजुर,
बिहान बत्ती गएको थियो र बत्ती गएपछि मलाई अति लागेर अनि मैले बत्ती गएको छ है, म कहाँ तपाईँहरू कहाँ के छ भनेर एउटा लाइभ राख्ने गर्छु कि डाटा चलेको बेलामा है, फेरि एनटिसीको पनि ब्याकअप छैन कि के हो, कहिले काहीँ चल्दैन होइन, अनि राखेको थिएँ। त्यसैमा आज एउटा कमेन्ट चाहिँ आज श्वेतपत्र जारी गर्दैछ विद्युत प्राधिकरण रत्न पार्कमा भनेर एकजना कमेन्ट गर्नुभयो, मैले नाम त बिर्सेँ होइन। त्यो कमेन्ट हेरेपछि अनि म पुगेँ, म अलिक ढिला ढिलै पुगेँ त्यहाँ होइन।
हजुर,
अनि पुगेपछि पत्रकार ज्यूहरू त थोरै थियो, धेरै त थिएन आज त्यहाँ होइन। उहाँहरूले पनि प्रश्न त राख्दै थियो, तर यो सरकारको विषय राखेन, जनताको सिधा सरकारको। हुन त उहाँहरू सबैले राखेको प्रश्न देश र जनताको सरकारकै हो, पत्रकारज्यूहरूले राख्नु भएको क्वेसन है, फेरि मैले होइन भने होइन, तर सिधै के मतलब क्विकली इफेक्ट भएको चाहिँ अहिले के भन्दा कुलमान घिसिङ हटेपछि हितेन्द्रदेव शाक्यज्यू होइन म्यानेजिङ डाइरेक्टर भएर आइसकेपछि ठ्याक्कै थाहा हुने गरेर लोड सेडिङ भएको छ। यो मैले भने होइन, उहाँलाई मैले यही प्रश्न गर्दै गर्दा उहाँले के भन्यो भने किन कुलमानको पालामा निभाएको थिएन भनेर अरूले पनि भन्यो। कर्मचारीहरू हल आधीभन्दा बढी कर्मचारीले भरिएको थियो आज, पछाडि सबै कर्मचारी रहेछ होइन, मसँग डिस्कस गर्ने विवाद गर्ने पनि सबै कर्मचारीज्यूहरू रहेछ होइन।
तपाईँले बिचमै रोके पनि होइन प्रश्न गर्दाखेरि,
पत्रकार सम्मेलन भन्नु मात्र थियो, त्यो खास कर्मचारी सम्मेलन थियो वास्तवमा भन्यो भने कर्मचारी, किन भन्दाखेरि 49% पनि पत्रकार थिएन, 20% जति थियो होला त्यो हलको 25% 20% मात्र पत्रकारज्यूहरू हुनुहुन्थ्यो होला, पत्रकार हुन्थ्यो, पत्रकारले पत्रकारले भरिन्थ्यो होइन, कर्मचारी थियो र बत्ती निभ्या छैन भन्ने उहाँको दलिल थियो।
जो कि कुलमान हुँदाखेरि त्यहाँ सयौँ पत्रकारहरू भरिन्थ्यो
स्मार्ट मिटरबाट रेकर्ड देखाउँछु भने म कहाँ स्मार्ट होइन, म कहाँ एनालगवालै थियो।
होइन। तपाईँले प्रश्न गरेको कुराहरू अहिले सोसियल मिडियामा चर्चा भइरहेको छ। जस्तो तपाईँले लोड सेडिङ छ कि छैन ल यो हलमा भएका मान्छेहरू हात उठाउनुहोस् भन्नुभयो, कसैले उठाएन।
हजुर, उठाएन उठाएन, उहाँ आफैले उठाउनु भयो।
स्वयं हितेन्द्रदेव शाक्यले अगाडि बोलिरहेको पोडियमबाट उहाँले आफैले हात उठाउनु भयो, हेर्नुहोस्, त्यो एउटा
हो, उहाँ आफैले हात उठाउनु भयो। अनि त्यतिखेर एकछिन हलमा अलिकति हाँसो पनि गुन्ज्यो, हाँसो पनि सबैजना हाँस्नु पनि भयो होइन, त्यो चाहिँ भएको थियो।
हाँसो पनि उठ्यो हेर्नुहोस्,
र लोड सेडिङ छैन भन्दै गर्दाखेरि सबैलाई थाहा छ भइराखेको छ। लोड सेडिङ भएको छ छैन तपाईँले कुनै ब्याट्री पसलमा गएर सोध्नुहोस्, अस्ति एक महिना अगाडिको सेल्स र अहिलेको सेल्स के छ सोध्नुहोस्, जेनेरेटर पसलहरूमा गएर सेल्स सोध्नुहोस्, अनि त्यसपछि ग्यासको चुलो बेच्ने पसलमा गएर सोध्नुहोस्। ग्यासको चुलो चाहिँ किन भन्दा जसले इन्डक्सनमा भात पकाउँथ्यो नि उहाँहरूले अहिले फेरि ग्यास चुलोमा पकाउन थाल्यो, किन भन्दा भात आधी उम्लिन लागेको बेलामा बत्ती गइदिएपछि त बिग्रियो होइन, अनि अफिस जान ढिला भइसकेको हुन्छ।
बत्ती जान्छ, बिक्री, इन्भर्टरहरूको बिक्री बढिरहेको छ अहिले
त्यो भएको भएर अनि त्यो कुराहरू उहाँले नकार्नुभयो, तर वास्तवमा रेकर्डले देखाउँछ। र उहाँले स्मार्ट मिटर छ भने म रेकर्ड देखाउँछु भन्नुभयो, रेकर्ड चेक गर्नुहोस् भनेर पनि भने होइन। त्यही बिचमा उहाँलाई बचाउ गर्न उहाँका त्यो हलमा भरिएका कर्मचारीहरूले केही विवाद चाहिँ गरे, कहाँ हुनु हावाहुरी आएर बत्ती निभ्यो, यो भयो ऊ भयो।
होइन। तपाईँलाई त कुलमानको मान्छे हो भनेर त्यसरी पो त्यहाँ भनियो होइन।
म देश र जनताको मान्छे हो भनेको थिएँ मैले, मेरो परिचय दिने बेलामै म देश र जनताको मान्छे राजारामतण्डुकार होइन, म कुलमानको मान्छे।
हो
यदि कुलमानले लोड सेडिङ नगरे, म हितेन्द्र देवले लोड सेडिङ गरेन भने म हितेन्द्र देवको मान्छे पनि भन्छु नि त।
हो।
तर बत्ती निभेको छ, सबैले महसुस गरेको छ। अहिले एउटा मात्र विरोध कार्यक्रम यदि आयोजना गर्ने हो भने त्यहाँ मान्छे अटाइ नअटाइ हुन्छ। र मैले विरोध कार्यक्रम पनि किन नगरेर भने त्यो भिड जम्मा भएर नियन्त्रण बाहिर जाला कि भन्ने डरले नगरे। यो हितेन्द्रदेव शाक्य एन्ड कम्पनी एन्ड जो पनि केपी ओलीज्यू होइन, दीपक खड्काज्यूले राम्रोसँग बुझ्नुपर्छ। म एकदमै शान्तिपूर्ण आन्दोलन होस् भन्ने चाहना भएको व्यक्ति होइन। यति धेरै मान्छेले म हिँड्दा ओर्दा मलाई फोन मेसेज आइरहेछ कि आन्दोलन एउटा घोषणा गर्नुहोस् दा, हामी सबै काम छोडेर आउँछौँ, हामी पसल थुनेर आउँछौँ। अस्ति तपाईँले बोलाउँदा नआएको गल्ती भयो होइन, जुन खबरदारी जुलुसमा हामी नआएको गल्ती भयो, अब बत्ती निभ्न थाल्यो, अहिले बल्ल हाम्रो आँखा खुल्यो भनेर धेरैले भन्ने अवस्था छ। त्यो सबैजनालाई कल गर्दा त्यहाँ हात बढेर त्यो मासलाई होइन कन्ट्रोल गर्न नसक्ला भन्ने डरले पनि मैले कल नगरेर हो।
भनेपछि तपाईँले राजाराम सर
उहाँहरूले केपी ओलीज्यू, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू अनि ऊर्जा मन्त्री नेपाली काङ्ग्रेसका होइन दीपक खड्काज्यू र स्वयं हितेन्द्रदेव शाक्यले यो बुझ्नुपर्छ र लोड सेडिङ हुन पाइँदैन। अरू कुरा बिस्तारै गर्दै गरौँला।
त्यो खबरदारी तपाईँले गर्नुभयो।
खबरदारी एकदमै यो खबरदारी गरेँ। अब उहाँले छैन मात्र भन्नुभयो, तर खास निभेको उहाँले अझ छैन भन्नुभन्दा पनि उहाँले निभेको छैन भन्नु भएन, उहाँले कुलमानको पालामा पनि निभेको थियो भन्यो। बुझ्नु भएन? मैले भने हो निभेको थियो, कुलमानको पालामा निभेको थियो, तर यति फ्रिक्वेन्टली थिएन, यति पटक थिएन, दिनमै चारचोटि थिएन, हप्तामा एकचोटि थियो, महिनामा एकचोटि थियो, थियो नभएको होइन, तर यसरी दिनदिनै दिनको चारचोटि त निभेको छैन नि त होइन। यो कुरा भनेको के मैले।
तर राजाराम सर चाहिँ तपाईँ आफै जनताको प्रतिनिधित्व गरेर त्यो श्वेतपत्र जारी गरिएको कार्यक्रममा तपाईँ जानुभयो र जनताको तर्फबाट तपाईँले आफ्ना जिज्ञासा प्रश्नहरू राख्नुभयो।
हजुर हजुर हजुर,
तर तपाईँलाई चाहिँ उनीहरूले कसरी बुझे भने यो कुलमानबाट परिचालित भएर आयो कि होइन, यहाँ आएर चाहिँ अब पत्रकारले सोध्नुपर्ने ठाउँमा चाहिँ यो मान्छे आएर चाहिँ यहाँ र्याखर्याख्ती गर्न थाल्यो।
त्यहाँ पत्रकारज्यूहरूको एकदमै उपस्थित न्यून म पुगेर हेर्दै गर्दा होइन, र पत्रकारज्यूहरूले यो प्रश्न नराखेपछि मैले राख्दा हो होइन।
हजुर,
पत्रकारले पनि देश जनताकै प्रतिनिधित्व गर्ने हो, जनताकै प्रश्न राख्ने हो।
हो हो।
जनताको दैनिक जीवनमा भोगिरहेको समस्यालाई मैले त्यहाँ लगेर के हो होइन क्लियरिफाई गर र यो लोड सेडिङ निरन्तर भयो भने चाहिँ आन्दोलन हुन्छ भनेर उहाँहरूलाई जानकारी भनौँ, चेतावनी भनौँ होइन, अब उहाँहरूले जसरी लिनुहुन्छ त्यो चाहिँ गरेकै हो। हजुर
तपाईँ आफै पनि एउटा नेवा अभियन्ता पनि हो काठमाडौँ उपत्यकामा, खास गरी नेवाको विषयमा भएका हरेक एजेन्डामा तपाईँ त्यसको इनिसिएसन लिएर वकालतदेखि लिएर सडकसम्म आउने काम तपाईँले गरिरहनु भएको छ, चाहे त्यो नदी नालाहरूको मापदण्डको विषयमा होस् होइन, चाहे अन्य विषयमा होस्।
हजुर गर्छु। हजुर हजुर
जस्तो श्वेतपत्रमा चाहिँ केही कुराहरू जुन कुलमानले भनिरहेका थिए, जस्तो 98% जनता चाहिँ विद्युतको पहुँचमा पुगे भनेर जुन भनिरहेका थिए त्यसलाई कतिपय कुलमानलाई राम्रो नमान्ने भनौँ, उनीहरूले यो झुट हो भन्दै थिए। तर आज श्वेतपत्रमा त त्यो बाध्य भएर देखाउनु नै पर्यो, त्यसलाई त स्वीकार्यो हितेन्द्रदेव शाक्यले पनि, होइन?
हजुर हजुर पक्कै
त्यो सँगसँगै यो अलिकति चाहिँ घाटामा छ भनेर श्वेतपत्रमा आएको छ सर, यसलाई कसरी?
यस्तो हो हेर्नुहोस्, अब हो भने दीपक खड्का ऊर्जा मन्त्रीलाई पहिला कारबाही गर्नु पर्यो। किन भन्दा उहाँ सञ्चालक समिति अध्यक्ष होइन, उहाँले साइन गरेपछि नै एप्रुभ भएको चिज हो। उहाँले सिग्नेचर त गरेछ, उहाँले हस्ताक्षर त गरेछ, कि उहाँले त्यो हस्ताक्षर मेरो होइन नक्कली भन्न सक्नु पर्यो होइन? होइन भने घाटामा रहेको हो लाई नाफा भनेर उहाँले कसरी साइन गर्नुभयो? यो प्रश्न त त्यो दीपक खड्का मन्त्रीलाई सोध्नुपर्छ।
कुलमानको बेलामा त फाइदा भनेर सिग्नेचर गरे हो, अहिले हितेन्द्रदेव शाक्य आउने बित्तिकै घाटा भनेर फेरि कसरी सिग्नेचर गरे?
अनि गरे हो, दीपक खड्का मन्त्रीले गरे हो। अनि होइन, र त्यसमाथि यो ऋण लिने के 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 पनि छ हेर्नुहोस्। र त्यसपछि हितेन्द्रदेव शाक्यलाई मैले अर्को प्रश्न के उठाएँ भने उहाँले यो टिओडी र यो ट्रङ्क एन्ड डेडिकेटेड लाइनको टिओडी मिटरको बक्यौता के गर्ने भनेर एउटा पत्रकारज्यूले सोध्नु भएकोमा उहाँले अब मैले स्टिक देखाउन त रोकिया छ तर म क्यारोट देखाउँछु भनेर स्टिक एन्ड क्यारोटको उदाहरण दिनुभयो होइन।
10 अर्ब ऋण लिने भने लाइनको हो।
अब उहाँले उद्योगीलाई चाहिँ क्यारोट देखाउने होइन, जसले पैसा तिरेको छैन होइन, त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा तिरेको छैन उहाँलाई चाहिँ क्यारोट देखाउने होइन भने मतलब धेरै जनताले फेरि क्यारोट नबुझ्ला, गाजर भने होइन, घोडालाई गाजर देखाउने भन्ने। अनि महिनै पछि एक हप्तै नकट्दा पैसा तिर्न जाने सर्वसाधारणलाई चाहिँ नि बत्ती काटेर लोड सेडिङ गर्ने, अनि स्टिक चाहिँ के लट्ठी चाहिँ जनतालाई हान्ने होइन, यो चिज गलत भयो भनेर मैले उहाँलाई प्रश्न उठाएको हो होइन। र के त भन्दा ठोस कारवाही गर्न सक्नुपर्छ होइन भने उहाँ जस्तो व्यक्तिले राजीनामा दिनुपर्छ।
बक्यौता उठाउने विषयमा श्वेतपत्रमा स्ट्रिक्टली त्यो कुराहरू
उहाँले के भन्नुभयो भने बक्यौता बाँकीलाई रेट फरक पार्ने, सुविधाहरू नदिने, अरूलाई सुविधा थप्छु म भन्ने किसिमको कुरा गर्नुभयो होइन। के त भन्दाखेरि अहिले एक्जिस्टिङ उसले जति पाइरहेको छ त्यो पाउने भयो नि त, कारवाही प्रक्रिया के त होइन, नतिर्नेलाई कारवाही के त, ऊ त यत्तिकै पनि ह्याप्पी हुन्छ नि त होइन। उसले तिर्न पर्ने पैसाको ब्याजै मात्र हिसाब गर्यो भने कति हुन्छ, ऊ त नतिरिकन बस्दाखेरि ब्याजै बचतले पनि उसलाई फाइदा हुनेपछि त ऊ त खुसी हुन्छ नि। त्यहाँ सेवा सुविधा यो त के भन्दाखेरि जनतालाई भुलभुलैयामा पार्ने एउटा शब्द जाल मात्रै प्रयोग गर्नुभयो उहाँले, यो गलत हो। पैसा नतिर्नेलाई कारवाही हुनुपर्छ, पैसा नतिर्नेको लाइन काटिनुपर्छ भनेन उहाँले, लाइन काट्न नसक्ने अवस्थामा छु भन्नुभयो कि होइन।
फेरि म लाइन काट्छु होइन भन्नुभयो। ए
त्यो भनेको मतलब के त भन्दाखेरि उहाँले बरु म सेवा सुविधा देखाउँछु अरूलाई चाहिँ सेवा सुविधा पाउँछ भनेपछि त्यो लोभले आउँछ कि भन्यो कि उहाँले होइन।
ओके।
त्यो म उहाँलाई खुसी पार्छु, म उहाँहरूलाई क्यारोट देखाएर गर्छु, स्टिक एन्ड क्यारोट हुन्छ, म चाहिँ उहाँलाई क्यारोट देखाउँछु भने यो चाहिँ गलत हो क्या। यहाँनिर गलत हो नि त, पैसा नतिर्नेलाई क्यारोट दिने, पैसा तिर्नेलाई लोड सेडिङ दिने बदमासी हो नि होइन, सरासर देखियो नि। अब यति कुरा जनताले बुझ्नुपर्छ भनेर पनि मैले प्रश्न उठाएको हो होइन। अब यो प्रश्न उठाउँदा म कुलमानवादी भनौँ, जोसुकै वादी भनौँ, जोसुकै पक्ष भनौँ, वास्तवमा यो देश र जनताको पक्षमा हो, बुझ्नेले कुरा बुझ्छ होइन। अब आरोप भने त हेर्नुहोस् आउँदै गर्छ लाग्दै गर्छ, यस्तोमा अब खासै फरक पर्दैन।
जस्तो अब कुलमानले चालु आर्थिक वर्षको 6 महिनामै झन्डै 11 अर्ब फाइदा भनेर उहाँले पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यो देखियो पनि। अब आज श्वेतपत्रमा चाहिँ आर्थिक वर्ष 80-81 सम्मको प्राधिकरणको कुल सञ्चित नाफा 46 अर्ब 46 करोड भनेर त्यसरी देखाइएको छ र चालु आर्थिक वर्षको चाहिँ फागुनसम्मको 9 अर्ब लाग्छ 47-48 करोड जति फाइदामा छ भनेर त्यसरी देखाएको छ। यो अलिकति डाटाले पनि तलमाथि भयो। यो महालेखाको ऊ अनुसार चाहिँ मैले भनेको हो भन्दै हुनुहुन्थ्यो देवेन्द्र देव, अहिले जुन हितेन्द्र देव
हितेन्द्र देवज्यूले अब खोइ के हो यो डाटा चाहिँ राम्रोसँग मैले पनि बुझाएको छैन, मैले राम्रोसँग श्वेतपत्र हेर्न पनि पाएको छैन, किन भन्दाखेरि त्यहाँ ढिलाइ पुगेँ होइन, त्यसपछि सुरु भइसकेको थियो कार्यक्रम होइन, सकिन लागेकै थियो, त्यो प्रश्न उत्तरको इन्ट्रेक्सनमा पुगेँ, मैले यो डाटाहरू राम्रोसँग हेर्न चाहिँ पाएको छैन होइन। तर जस्तो जे भने पनि यसरी जनता झुकाउने काम चाहिँ गलत हो। जस्तो उहाँकै भनाइ भनेर जुन पत्र पत्रिकामा मिडियामा आएको अनुसार इन्डियामा आइपिएल चल्दै गरे भएर इन्डियामा विद्युत खपत बढ्या भएर नेपालमा विद्युत कम आपूर्ति भएकोले भन्नुभयो होइन। मलाई लाग्छ आइपिएलमा इन्डियामा विद्युत खपत बढी हुँदैन, जस्तो नेपालमा दसैँमा विद्युत खपत बढी हुन्छ र हुँदैन नि, कम हुन्छ नि त। आइपिएलको टाइममा त झन् उद्योग कल कारखाना सबै बन्द गरेर इन्डियामा त क्रिकेटलाई त धर्मको रूपमै लिन्छ होइन, क्रिकेटरलाई भगवान्कै रूपमा लिन्छ।
ठुलो चाडकै रूपमा उनीहरूले सेलिब्रेट गर्छन्।
त्यो भनेपछि त काम दाम व्यापार बिजनेस बन्द गरेपछि घरमा एउटा टेलिभिजन खोलेपछि त झन् उल्टो विद्युत बच्छ है त्यहाँ। त्यो डाटाले देखाउँछ, मैले भन्ने नै कुरा होइन, एक्सपर्टलाई सोध्नुहोस् न होइन। एउटा टेलिभिजनको 50 what, 100 what, 200 what, 500 what हुन्छ, कल कारखाना उसले पसलमा 1000 वाट खपत गरेर आउँछ, ऊ चाँडै बन्द गरेर जान्छ होइन।
क्रिकेट हेर्नलाई। त्यो हिसाब त झन् बस्न पर्ने हो, कामधाम रोकिएपछि त होइन, मान्छे सबै टिभीको स्क्रिन अगाडि बसेपछि त बत्ती त झन् खपत घट्न पर्ने। यो अनेक बहाना बनायो, किन भन्दा यो आइपिएल फेरि यो वर्ष मात्रै चले होइन, उहाँलाई यो कुरा थाहा भएन होला।
भनेपछि यो कुलमान हुँदाखेरि पनि थियो त,
2007देखि स्टार्ट भएको आइपिएल 18औं संस्करण हो, यो 18th Edison हो आइपिएलको, 18th Edison हो, 18औं संस्करण हो। अब हितेन्द्र देव शाक्यज्यूलाई थाहा भएन होला के होला, एउटा बहाना लगाइदिउँ न भनेर जनतालाई भुल भुलाइमा पार्यो छ नि, अनि सबै थियो नि होइन, बत्ती निभ्या थिएन होइन, निभ्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ निभ्थ्यो, हप्तामा एकचोटि होइन, महिनामा एकचोटि निभ्या थियो।
त्यो त कुलमान हुँदाखेरि पनि त आखिर आइपिएल त हुन्थ्यो नि।
मैले त्यसलाई त नकारिनँ नि त होइन, तर उहाँले कुलमान हुँदा पनि निभ्या थियो भन्नुभयो, निभ्या थियो, तर कतिचोटि, कति पटक, कति घन्टा, कति मिनट, कति दिन भन्ने कुरा आउँछ नि त होइन, त्यसले फरक पर्छ नि। उहाँ जस्तो एमडीले यसरी हजुवामा मान्छेलाई बहकाउ किसिमको यसरी दिन मिल्दैन के होइन। अब कस्तो भने यो अहिले पनि कतिपय नयाँ नेताहरूभन्दा पुरानोले पनि भ्रष्टाचार गरेको थियो नि, पुरानोले पनि गरेको थियो नि, म मात्र हो नि भन्ने एउटा नेता छ नि, यस्तै कुरा भयो होइन, गलत, यो दुइटै कुरा गलत भने बुझ्नु भएन। कुलमानले पालामा जति निभायो त्यति पनि निभाउँदिनँ म भने भए हितेन्द्रदेव शाक्य जिन्दाबाद भन्थेँ म। कुलमानको पालामा पनि निभ्याएको थियो, मेरो पालामा अलिक बढी निभ्यो भने यो त जस्टिफाइड भएन नि, यो त सही उत्तर भएन नि एउटा एमडीबाट, यो त जवाफदेहिता भएन नि होइन र। त्यस्तो भन्ने हो भने त त्यही भनाइको आधारमा उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्छु म, त्यही भनाइको अनि हो नि त होइन, त्यही भनाइकै आधारमा राजीनामा दिनुपर्छ, कि त गरेर देखाउनुपर्छ, होइन भने राजीनामा दिनुपर्छ।
तपाईँले त राजीनामै मागिरहनु भएको छ
सिट अकुपाई गरेर जनतालाई अँध्यारोमा ढकलेर लोड सेडिङ दिन पाइँदैन। त्यही बिचमा उहाँलाई बचाउ गर्न उहाँका त्यो हलमा भरिएका कर्मचारीहरूले केही विवाद चाहिँ गरे, कहाँ हुनु हावाहुरी आएर बत्ती निभ्यो, यो भयो ऊ भयो।
होइन, तपाईँलाई त कुलमानको मान्छे हो भनेर त्यसरी पो त्यहाँ भनियो होइन।
म देश र जनताको मान्छे हो भनेको थिएँ मैले। मेरो कुलमानले पालामा जति निभायो त्यति पनि निभाउँदिनँ म भने भए हितेन्द्रदेव शाक्य जिन्दाबाद भन्थेँ म। कुलमानको पालामा पनि निभ्याएको थियो, मेरो पालामा अलिक बढी निभ्यो भने यो त जस्टिफाइड भएन नि, यो त सही उत्तर भएन नि एउटा एमडीबाट, यो त जवाफदेहिता भएन नि होइन र। त्यस्तो भन्ने हो भने त त्यही भनाइको आधारमा उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्छु म, त्यही भनाइको अनि हो नि त होइन, त्यही भनाइकै आधारमा राजीनामा दिनुपर्छ।
तपाईँले त राजीनामै मागिरहनु भएको छ। निकै चर्चा भइरहेको छ। तपाईँले आज कार्यकारी निर्देशकलाई र्याखर्याख्ती पार्नुभयो होइन, तपाईँ आइसकेपछि लोड सेडिङ सुरु भएको छ होइन, बजारमा जेनेरेटरहरूको खरिद बिक्रीहरू बढेका छन् होइन भनेर तपाईँले र्याखर्याख्ती पार्नुभयो। खास चाहिँ के भयो, तपाईँ किन जानुभएको थियो त्यहाँ?
यस्तो आज हितेन्द्रदेव शाक्य देश र जनताको अहित हो, त्यो विद्युत महसुल बढाउनु भनेको होइन र, उठाउनु पर्ने बक्यौता नउठाउने अनि विद्युत महसुल बढाउने, यो कहीँ हुने चिज हो ल भन्नुहोस् त?
नउठाउने, बढाउने,
सामाजिक न्याय हो, समाजवाद भने यही हो होइन। हल आधीभन्दा बढी कर्मचारीले भरिया थियो आज, पछाडि सबै कर्मचारी रहेछ होइन, मसँग डिस्कस गर्ने विवाद गर्ने पनि सबै कर्मचारीज्यूहरू रहेछ होइन।
तपाईँले बिचमै रोके पनि होइन प्रश्न गर्दाखेरि,
पत्रकार सम्मेलन भन्नु मात्र थियो, त्यो खास कर्मचारी सम्मेलन थियो वास्तवमा भन्यो भने। कर्मचारी किन भन्दाखेरि 49% पनि पत्रकार थिएन, 20% जति थियो होला त्यो हलको 25% 20% मात्र पत्रकारज्यूहरू हुनुहुन्थ्यो होला, पत्रकार हुन्थ्यो, पत्रकारले भरिन्थ्यो होइन, कर्मचारी थियो र बत्ती निभ्या छैन भन्ने उहाँको दलिल थियो।
जो कि कुलमान हुँदाखेरि त्यहाँ सयौँ पत्रकारहरू भरिन्थ्यो
स्मार्ट मिटरबाट रेकर्ड देखाउँछु भने म कहाँ स्मार्ट होइन, म कहाँ एनालगवालै थियो।
होइन। तपाईँले प्रश्न गरेको कुराहरू अहिले सोसियल मिडियामा चर्चा भइरहेको छ। जस्तो तपाईँले लोड सेडिङ छ कि छैन ल यो हलमा भएका मान्छेहरू हात उठाउनुहोस् भन्नुभयो, कसैले उठाएन।
हजुर, उठाएन, उठाएन, उहाँ आफैले उठाउनु भयो।
स्वयं हितेन्द्रदेव शाक्यले अगाडि बोलिरहेको पोडियमबाट उहाँले आफैले हात उठाउनु भयो, हेर्नुहोस्, त्यो एउटा
हो, उहाँ आफैले हात उठाउनु भयो। अनि त्यतिखेर एकछिन हलमा अलिकति हाँसो पनि गुन्ज्यो, हाँसो पनि सबैजना हाँस्नु पनि भयो।
हाँसो पनि उठ्यो हेर्नुहोस्।
एक महिना अगाडिको सेल्स र अहिलेको सेल्स के छ सोध्नुहोस्, जेनेरेटर पसलहरूमा गएर सेल्स सोध्नुहोस्, अनि त्यसपछि ग्यासको चुलो बेच्ने पसलमा गएर सोध्नुहोस्। ग्यासको चुलो चाहिँ किन भन्दा जसले इन्डक्सनमा भात पकाउँथ्यो नि उहाँहरूले अहिले फेरि ग्यास चुलोमा पकाउन थाल्यो। किन भन्दा भात आधी उम्लिन लाग्ने बेलामा बत्ती गइदिएपछि त बिग्रियो होइन, अनि अफिस जान ढिला भइसकेको हुन्छ।
बत्ती जान्छ, बिक्री, इन्भर्टरहरूको बिक्री बढिरहेको छ अहिले,
त्यो भएको भएर अनि त्यो कुराहरू उहाँले नकार्नुभयो, तर वास्तवमा रेकर्डले देखाउँछ यो लोड सेडिङ निरन्तर भयो भने जहाँ आन्दोलन हुन्छ भनेर उहाँहरूलाई जानकारी भनौँ, चेतावनी भनौँ होइन। अब उहाँहरूले जसरी लिनुहुन्छ होइन, सरकारको विरोध गरौँ, काङ्ग्रेसको विरोध गरौँ, एमालेको विरोध गरौँ, केपी ओलीको विरोध गरौँ होइन, दीपक खड्काको विरोध गरौँ, शेरबहादुरको विरोध गरौँ, तर हितेन्द्रदेव शाक्यको विरोध गर्नु हुँदैन भनेर रोक्ने मान्छे मै हो। तर उहाँले नियुक्ति लिएर पदमा बसेर त्यहाँ छिरिसकेपछि झन् लोड सेडिङ बढेपछि त अब यहाँ सरकार र दीपक खड्काको मात्रै कुरा भएन भनेपछि अब चाहिँ के त भन्दा अब हितेन्द्रदेव शाक्यकै विरोध हुन्छ र विरोध गर्नुपर्छ।
बढ्यो। फेरि मेन कुरा त बक्यौता उठाउने विषय थियो, त्यतामा केही छैन।
त्यसैले पनि राजीनामा माग्या हो है मैले।